तपाईँ र हाम्रो जीवनको एउटा ठुलो गवाही हो। आमेन। अनि यो दबाई पनि हो। भन्नुहोस् न आमेन। ढिलो नगरी हामी रोमीको पुस्तकमा जाँदैछौँ, जो रोमीको पुस्तकद्वारा रोमी 16:20 यदि तपाईँहरूले कसैले भेट्नुभयो भने पढ्न सक्नुहुन्छ। रोमी 16:20 जो धर्मशास्त्रमा लेखिएको छ, रोमी 16:20 कसैले भेट्नुभयो? भेट्नुभयो?
16:20मा यस्तो लेखेको छ, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टामुनि कुल्चनुहुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्।
आमेन। शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुचल्नुहुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। आमेन। शैतानलाई परमेश्वरले जहिले पनि हाम्रो खुट्टा मुनि राखिदिनुहुन्छ। आमेन। अरू हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ महान अनि जीवित हुनुहुन्छ अनि दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। तपाईँको नाउँलाई म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, साँच्चै नै तपाईँ महान अनि परमेश्वर हुनुहुन्छ। यो वचनद्वारा बोल्ने मनुष्य होइन, तपाईँको आत्मा रहोस् र सुन्ने र सुनाउने दुई पक्ष तपाईँ रहनुहोस्। प्रभु, यो सुन्नलाई, बुझ्नलाई, बुझाउनलाई दुई पक्ष तपाईँ रहनुहोस्। जसरी परमेश्वर मोशा केही पनि जान्दैन थियो बोल्न, तर तपाईँ सिकाउनु भयो। आज म पनि केही जान्दिनँ प्रभु, मसँग बोल्ने तपाईँ रहनुभएको होस्। म त एउटा खाली रित्तो पाएको, तर बोल्ने मनुष्य होइन, तपाईँको आत्मा सुन्ने र सुनाउने तपाईँ रहनुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, प्रभुले तपाईँहरूको जीवनमा घरमा धेरैभन्दा धेरै आशिष दिनुहोस्। शैतान जहिले पनि हाम्रो खुट्टा मुनि छ भनेर हामीले सोच्नुपर्छ। कहिले पनि हामी कुनै कार्य काम गर्नु भने शङ्का नगर्नु, शैतान चाहिँ हाम्रो खुट्टा मुनि छ है। शान्तिका परमेश्वर चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुचल्नु हुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। आमेन। परमेश्वरको अनुग्रह हामीसँग रह्यो भने शैतान हाम्रो खुट्टा मुनि छ। यो रोमीको पुस्तकले हामीलाई दिएको छ। शैतान जहिले पनि हाम्रो खुट्टा मुनि छ भनेर हामीले सोच्नुपर्छ। वचनद्वारा हामीले धेरै कुरा पाउँछौँ, तर हामी चाहिँ बाहिरको कुरामा भन्दा पनि वचनमा हामी इन्भल्भ हुनुपर्छ। अनि वचन जब हामी टिप्पणी गर्छौँ अनि बिहान उठेर हामी प्रार्थना गर्छौँ अनि कुनै काममा जान्छौँ भने तपाईँको व्यापार होस्, व्यवसाय हो, कार्य हो, काम होस्, कुनै पनि ठाउँमा शैतानले तपाईँलाई जुक्ति कुनै पनि राख्न सक्ने अधिकार छैन। तर पहिला नम्बर परमेश्वरलाई तपाईँ र मैले दिनुपर्छ। आमेन। भजन सङ्ग्रह 119:165 के भन्छ भने, यहाँनिर एक भजन सङ्ग्रह 119:165 यो भन्छ, तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण हुँदैन। यहाँ तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई अथवा परमेश्वरको आज्ञाकारी अथवा परमेश्वरको लागि प्रेम गर्नेलाई, परमेश्वरसँग नजिकता हुनेलाई कहिले पनि ठेस खानु छैन, कहिले पनि लड्ने छैन। किनभने यहाँ चाहिँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँसँग स्वर्गदूत हुनुहुन्छ, तपाईँलाई हात हातले थाम्नेछन्। यदि तपाईँ परमेश्वरसँग नजिकता हुनु भएन भने तपाईँलाई शैतानले त्यहाँ मौका हान्छ अनि त्यहाँनिर चौका हान्छ। अनि शैतान जहिले पनि तपाईँको हाम्रो जीवनमा किनभने ठुलो अँधेरो अन्धकार ल्याउँछ। त्यो त चोर हो, चोर्न र मार्न मात्रै त्यसले जान्दछ, तर जीवनदान दिने चाहिँ परमेश्वर हो। भन्नुहोस् न आमेन। किनभने परमेश्वर चाहिँ हाम्रो सिर्जनहार हुनुहुन्छ अनि परमेश्वरसँग हाम्रो नजिकताको सम्बन्ध यहाँ दाउद राजाले पनि त्यही खालको वचन दिएका छन्। अहिले हामीले रोमीको पुस्तकमा हेऱ्यौँ भने अहिले हामीले भजन सङ्ग्रह 119:165 हेऱ्यौँ, तपाईँको व्यवस्था प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ, प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ, तिमीहरूले ठेस खाने कुनै कारणै छैन। किनभने जब परमेश्वरको वचन पढ्नुहुन्छ अनि वचन पढेर तपाईँ घरबाट बाहिर निक्लिनुहुन्छ, कुनै कार्य गर्नुहुन्छ, कुनै काम गर्नुहुन्छ भने पहिला नम्बर स्थान दिनुहोस् प्रभुलाई। यहाँ हेऱ्यौँ भने हामीले कतिजनाले केही चिज हामीले किन्छौँ, प्रभुलाई अर्पणेका हुँदैनौँ। हामीले केही चिज ल्याउँछौँ अनि प्रभुलाई अर्पणेका हुँदैनौँ। अरू हामीले केही व्यापार व्यवसाय नयाँ थाल्छौँ, त्यो प्रभुलाई अर्पण हुँदैनौँ। अनि त्यहाँनिर चाहिँ के हुन्छ, हामी ठेस खान्छौँ अनि प्रभुलाई भन्छ देखि हालेलुया त भन्छु यो कुरो चाहिँ परमेश्वरका जनजनीहरू हामी सबैलाई एउटा ठुलो महत्त्वपूर्ण कुरा हो जो वचनद्वारा मैले तपाईँहरूलाई दिएको छु। किनभने वचन यस्तो वचन हो कि यो वचन ऐतिहासिक एक दिन संसार टलेर जान्छ, वचन उडेर जान्छ, तर हाम्रो तपाईँको जीवनमा यो ऐतिहासिक रहिरहन्छ। अब म तपाईँलाई यशायाह 26:12मा लान्छु, जहाँबाट परमेश्वरको वचनले यशायाह 26:12 लेखेको छ, हे परमप्रभु, तपाईँले हाम्रा निम्ति शान्ति स्थापन गर्नुहुन्छ, जो हामीले सफलतापूर्वक प्राप्त गर्यौं ती सबै तपाईँले हाम्रो निम्ति गर्नुभयो। आमेन। हामीले जे पनि कार्य गर्छौँ, जे पनि काम गर्छौँ अनि जे पनि हामीले गर्छौँ भने त्यो चाहिँ परमेश्वरलाई चाहिँ सफलतापूर्वक अथवा परमेश्वरलाई हामीले अर्पण पर्दछ। यदि हामीले परमेश्वरलाई अर्पण्यौँ भने, यदि परमेश्वरलाई हामीले त्यो हामीले जे पनि काम फसलहरू हामीले अथवा कुखुरा चल्लाहरू, भेडा बाख्राहरू, गाडी घोडाहरू जे पनि हामीसँग छ त्यो चाहिँ परमेश्वरले दिएको हो। परमेश्वरलाई हामीले अर्पण्यौँ भने अथवा परमेश्वरलाई हामीले सुम्पिदियौँ भने हाम्रो सुरक्षा गर्ने सधैँभरि परमेश्वर हुनुहुन्छ। आमेन। अनि यो कुराहरूमा हामीले निरन्तर हामीले यसमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ कि परमेश्वरभन्दा कुनै पनि ठुलो कुरा छैन। अनि जे पनि छ हामीसँग त्यो चाहिँ फलदायक हुन्छ अनि प्राप्त गर्ने सबै तपाईँले हाम्रो निम्ति गर्नुहुन्छ। अनि परमेश्वरले हामीलाई यो फलहरू उत्पादन गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामीले यहाँनिर यूहन्ना 16:33 हेऱ्यौँ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यूहन्ना 16:33, मैले तिमीहरूलाई यी कुरा सबै यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। संसारमा हामीलाई टेन्सन छ, फिकर हुन्छ, चिन्ता हुन्छ, हरेक कुराहरू हुन्छ, तर हिम्मत गर्नुपर्छ। तपाईँ र मैले हिम्मत गर्नुपर्छ। संसारमाथि विजय हुनलाई चाहिँ साहसिलो हुनुपर्छ, हिम्मतिलो हुनुपर्छ। अनि परमेश्वरले चाहिँ हामीलाई विजय गर्नुहुन्छ। हिजो, आज र सधैँभरि हाम्रो परमेश्वर यो संसारलाई जित्नु भएको छ। अघि मैले रोमी 16:20 तपाईँलाई भनिसकेको छु, शैतानलाई हाम्रो खुट्टाको जुत्ता मुनि राखिदिनु भएको छ परमेश्वरले। कहिले पनि त्यो उठ्ने छैन, कहिले पनि चम्किने छैन त्यो, किनभने परमेश्वर चाहिँ हाम्रो शान्तिका राजा हुनुहुन्छ। यहाँनिर हामीले हेऱ्यौँ भने जहिले पनि संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन, हालेलुया। उहाँले हामीले हिम्मत गर्नुपर्छ। परमेश्वरले हामी संसारबाट जित्नु भएको छ। संसारका ताला चाबीहरू खोलेर तपाईँ र मलाई दिनुभएको छ। किनभने हामीलाई थाहा छ शैतान हिजोको समयमा धेरै चाहिँ अहिलेको जीवनलाई हेऱ्यो भने धेरै तसनस गरेको थियो, तर त्यो त जान्दछ। तपाईँको हाम्रो जीवनमा पनि त्यो खालको ल्याउँदछ, तर खबरदार येशूको नाउँमा त दूर होइछ शैतान भनेर हामीले डाँट्ने कोसिस गर्नुपर्छ। अनि शैतान जहिले पनि तपाईँको घरबाट, तपाईँको परिवारबाट, तपाईँको व्यापारबाट, तपाईँको व्यवसायबाट, तपाईँको कार्यबाट, तपाईँको कामबाट त्यो हटेर जाँदछ। भन्नुहोस् न आमेन। र भजन सङ्ग्रह 4:8 के भन्दछ तपाईँहरूलाई म यहाँ वचनद्वारा दिनेछु। शान्तिमा पल्टन्दछु र निदाउनेछु, किनकि हे प्रभु तपाईँ मात्र मलाई सुरक्षा गर्नुहुन्छ। आमेन। यहाँ दाउद राजाले एकदम बडो गजबले भनेका छन्, शान्तिमा म पल्टन्दछु अनि म निन्द्रामा शुद्ध छु, किनभने मलाई थाहा छ मेरो परम परमेश्वर चाहिँ मलाई ढाल र पर्खाल बनेर उहाँले मलाई सुरक्षा गर्नुभएको छ भनेर जान्दछु भनेर म जान्दछु। मसँग मेरो उत्थानमा म पल्टँदा मेरो दायाँ बायाँ परमेश्वरले मलाई सुरक्षा दिनुहुन्छ। तर हामीहरू के त्यो सोच्नुभन्दा पहिला के भन्छौँ, अब भूत आत्मा यहाँबाट झ्यालबाट जाउँछु कि यताबाट जाउँछु कि उताबाट जाउँछु, मार्छ। हामी त्यतातिर जान्छौँ। अनि त्यो शङ्काले के गर्छ भने शैतान इन्भल्भ हुन्छ। शङ्काले शैतानलाई इन्भल्भ गराउँछ। शङ्का नगर्नु, साहस गर्नु। परमेश्वरले तपाईँको जस्तै भूत त्यहाँबाट आउँदैछ भने तपाईँहरूले शङ्का गर्नु सक्नुहुन्छ, तपाईँलाई नजिक, तर परमेश्वर चाहिँ यहाँबाट आउनुहुँदैछ, मसँग सुरक्षा गर्नुहुन्छ भने त सोच्नुहुन्न। त्यसले गर्दा के छ भने शैतानले चाहिँ मौका आन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ शैतानमाथि होइन परमेश्वरमाथि भरोसा गर्नुपर्छ। शैतानमाथि त हामी विजय भइसकेका छौँ। हामी हिजो आज सधैँभरि येशूमाथि, येशू शैतानको माथि कुचलेर आफ्नो पाउनहरू राखेर उनलाई दबाएर अनि 3 दिनसम्म मृत्युबाट उहाँ बढी उठ्नु भएको कारण के हो त भन्दाखेरि परमेश्वर बिचमा कहाँ जानुभएको थियो भन्दा म त्यसको बारेमा तपाईँलाई रहस्य निकाल्नेछु। तर अर्को वचनमा, यो वचनद्वारा चाहिँ हामीले शान्तिमा जब हामी पल्टदछौँ अनि निदाउँदछौँ अनि त्यतिखेर कुनै पनि जादु टोनाका तान्त्रिक आत्माको शक्ति होइन। त्यतिखेर चाहिँ तपाईँ चाहिँ शान्तिले पेट्दाखेरि तपाईँसँग चाहिँ परमेश्वर हुनुहुन्छ अथवा परमेश्वरको स्वर्गदूत चाहिँ मेरो वरिपरि मलाई सुरक्षा राख्नु भएको छ भनेर सोचेर सुत्नुहोस्। तपाईँलाई परमेश्वरले मिठो निद्रा दिनुहुन्छ। आमेन। यहाँनिर हामीलाई टेन्सन हुन्छ, फिकर हुन्छ, चिन्ता हुन्छ, ऋण हुन्छ, महामारी, अनिकाल, बेरोजगार धेरै छ, तर यस कुराबाट पनि परमेश्वरले तपाईँहरूको घर परिवारमा आशिष दिनुहुन्छ। पुरानो नियममा हेर्नु भने दानिएल 10:19 लेखेको छ। दानिएल 10:19 तिनले भने, उच्च स्थानमा गरिएको हे मानिस, नडराऊ, तिमीसँग शान्ति होस्, अब तिमी बलिया होऊ, बलिया होऊ। जब तिमी मसँग बोले मैले बल पाएँ भनेर मेरो प्रभु बोल्नुहोस्, किनभने हजूरले मलाई बल दिनुभएको छ। आमेन। यहाँनिर हामीले उच्च स्वरले हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। हामी जे काम गर्छौँ परमेश्वरको अनुग्रहमा गर्छौँ, जे काम गर्छौँ हामीलाई राम्रो हुन्छ, हामी फलदायक हुनेछौँ, हामीलाई आशिषित हुनेछ अनि हामी चाहिँ लटरम्मे फलहरू फलाउनेछौँ भनेर तपाईँमाथि भित्री आत्मिकी यो योजनाहरू हुनुपर्छ। अनि परमेश्वरले तपाईँको जीवनमा, घरमा, परिवारमा आशिष दिनुहुन्छ। आमेन। अनि यो वचनद्वारा हामीहरू धेरै नै आज हामीले पाएका छौँ आशिषहरू। धेरै वचनहरू तपाईँहरूलाई माझमा ल्याउने मलाई मन इच्छा पनि थियो, तर मैले अस्तिको हप्ता पनि तपाईँहरूलाई भनेको थिएँ एउटा छोटो एउटा क्लिपहरू, एउटा भिडियोहरू हामीले हेर्नेछौँ भनेर। र अब म यो वचनलाई यति एन्ड गर्छु। एन्ड गर्नुभन्दा अगाडि एउटा वचन तपाईँहरूले सुन्नुहोला। दोस्रो थेसलोनिकको तीनको, दोस्रो थेसलोनिक 3:16 यहाँ सुन्नु। अब शान्तिका प्रभु आफैले सब समय रहस्यले तिमीहरूलाई शान्ति दिउन्। प्रभु तिमीहरू सबैसँग रहन्। आमेन। शान्तिका परमेश्वर तपाईँहरूको साथमा, तपाईँहरूको माझमा हुनुहुन्छ। तपाईँहरू आनन्दले लेट्नुहोस्, आनन्दले कार्य गर्नुहोस्, काम गर्नुहोस्, हरेक काम गर्नुहोस्, परमेश्वरलाई पहिला स्थान दिनुहोस्। शैतानलाई तपाईँले रोमी 16:20 पद अनुसार दबाउनुहोस्, कुचल्नुहोस्। शैतान जहिले पनि तपाईँको घर कार्यबाट, कामबाट, व्यापार व्यवसायबाट दूर भएर जान्छ र तपाईँ मलिलो भएर जानुहुन्छ अनि तपाईँलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। सुन्नेलाई सुनकै माला होस्, भन्नेलाई मलाई फुलकै माला होस्, तर परमेश्वरले यो वचन बोल्ने बेला मेरो मुखमा फेरि हालिदिनुहोस्। र यो समय फेरि हाम्रो पत्रीबाट आउनुभएको पास्टर बुवा आउनुहुन्छ, उहाँलाई जोरदार ताली दिनेछौँ। र हामीलाई के एउटा उहाँले हामीलाई बुवालाई समय भन्नुभएको थियो 11:30 बजीसम्म म आइपुग्छु भनेर, तर हामीले।